अब कदाचित यस्तो नभइजाओस्, श्रीलंका जे भएको छ त्यही परिस्थिति नहोला भन्ने अवस्था छैन है नेपालमा। यो भारतप्रतिको र भारतीय समाजप्रतिको प्रतिक्रियात्मक स्थिति जो निर्माण भइरहेको छ र उत्तेजनामा आएर नकाम गर्ने सम्भावना जो चाहिँ बढ्दै गइरहेको छ नेपाली युवाहरूमा, त्यसलाई उपयोग गरेर भोलि यस्ता वारदातहरू यहाँबाट पनि फेसिलिटेट हुँदैनन् भन्ने छैन। इन्डो प्यासिफिक भन्ने बित्तिकै इन्डिया र अमेरिकाको सहकार्य भन्ने नै होइन क्या, यो सबैले बुझ्नु पर्यो। अब फेरि नरेन्द्र मोदी सत्तामा आयो भने नेपाल नीतिमा पनि मलाई के लाग्छ भने अमेरिकाको अहिले जुन चाहिँ नाङ्गो नाच चलिरहेको छ पश्चिमाहरूको, त्यसलाई नियन्त्रण गर्नलाई कुनै न कुनै किसिमको रसियन सक्रियता पनि अब सुरु हुन्छ भन्ने मेरो स्पेकुलेसन छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
सर, नेपाल आजको नियमित स्तम्भ कुरा श्रृङ्खलामा यहाँलाई स्वागत छ।
धन्यवाद ध्रुवजी।
अब अलिकति यो बेला छिमेकी मुलुक भारतमा निर्वाचन भइरहेको छ, अर्कोतर्फ श्रीलंका अशान्त छ, आतङ्कवादी हमला भएर धेरै मान्छेहरूको त्यहाँ ज्यान गयो। त्योभन्दा अगाडि भारतमै पनि पुलवामा आक्रमण भएको थियो। यो एउटा दक्षिण एसिया कुनै न कुनै प्रकारको आतङ्कवादको चपेटामा आइ नै रहेको छ। यो आतङ्कवादको चपेटा अनि हाम्रो देशको परिवेश र हाम्रो देशको स्ट्यान्डलाई कसरी हेर्नुहुन्छ?
अब के छ भने हामी स्वयं पनि एक किसिमको आतङ्कवादको वैधानिकीकरणबाट देशले निकास खोजेको अवस्थाबाट विकसित राजनैतिक अवस्थालाई भोगिरहेका छौँ। नेपालले पनि भोगेकै हो आतङ्कवादको अवस्था। फेरि त्यो नै पूर्ण विराम हो भन्दाखेरि अब फेरि चाहिँ मतलब अर्को स्वरूपमा सुरु हुन थालेको हो कि भन्ने सङ्केतहरू पनि देखा पर्न थालेका छन्। दक्षिण एसियामा खास गरिकन दुईटा आतङ्कवादको चपेटा देखियो, एउटा इस्लामिक आतङ्कवाद, एउटा अतिवादी कम्युनिस्टहरूको आतङ्क। दुईटा आतङ्कबाट अहिले पीडित छ दक्षिण एसिया। अब चाहिँ अतिवादी कम्युनिस्टहरूको आतङ्कबाट भारत पीडित छ र इस्लामिक आतङ्कवादबाट दुइटैबाट पीडित छ। अब श्रीलंका यहाँभन्दा अगाडि क्षेत्रीय विखण्डनको आतङ्कबाट पनि त्यत्तिकै पीडित थियो। नेपाल पनि कम्युनिस्टहरूको आतङ्कवादी शैलीको आन्दोलन नेपालले खेपेकै हो। अन्ततोगत्वा नेपालका प्रजातान्त्रिक शक्तिहरूसित सहकार्य गरेर त्यो आतङ्कवादलाई अवतरण गराएर एउटा नयाँ राजनीतिक विकासक्रममा हामीले आज अभ्यास गरिरहेका छौँ। तर यो दक्षिण एसिया चाहिँ अब आतङ्कवादको यो चपेटामा अहिले छ। तर जुन श्रीलङ्काको कुरा गर्नुभयो र पुलवामा एट्याकको कुरा गर्नुभयो, त्यो र अब अहिले अतिवादी कम्युनिस्ट आतङ्कवादको जरकिलो चाहिँ जोडिएको अवस्था होइन। तर पनि गैर आतङ्कवादी कम्युनिस्टहरूको त्यस्ता आतङ्कप्रतिको रवैया अलिकति चाहिँ व्याख्या र विश्लेषण गर्न नसकिने किसिमको चाहिँ देखिन्छ। अहिले जुन तपाईँको तुरुन्तको विषय छ श्रीलङ्काको सिरियल बम आक्रमण र त्यसको चाहिँ अब अघि मात्रै हेर्दै थिएँ, केही इन्टेलिजेन्सहरूलाई कोट गरेर केही मिडियाहरूले रिपोर्ट गरेका छन्। ओहावीहरूसित रिलेटेड सुन्नी आतङ्कवादीहरूको त्यहाँको आउटफिटले त्यो आतङ्कवादी वारदात गराएको भनेर रिपोर्टहरू आएका छन्। र श्रीलङ्कामा त्यो किसिमको आतङ्कवादी आक्रमण हुन सक्छ भनेर अघि बिहान मात्रै बिबिसीमा जर्जिया युनिभर्सिटीको एकजना प्रोफेसरको लामो यसको विश्लेषण आएको थियो। उनका अनुसार चाहिँ भारतको इन्टेलिजेन्स र अमेरिकन इन्टेलिजेन्सले श्रीलंका सरकारलाई सतर्क चाहिँ गराएको रहेछ, पहिले नै गराएको रहेछ।
पहिले नै गराएको, त्यहाँको प्रहरीले पनि गराएको भन्ने खबरहरू छ।
केही न केही त्यो स्थिति चाहिँ त देखिन्छ। तर यो आतङ्कवादको स्थिति बुझ्नुभन्दा अगाडि तपाईँले इस्लामको विस्तारलाई लिएर, इस्लामको अस्तित्वलाई लिएर अहिले संसारमा अभ्यास भइरहेका इस्लाम धर्म अन्तर्गतकै राजनैतिक विचारधाराहरू र इस्लामको इतिहासलाई बुझ्न जरुरी छ। र इस्लामको जुन जबसम्म कुनै पनि ठाउँमा आफ्नो कारगर वर्चस्व हुँदैन तबसम्म त्यहाँ एउटा निश्चित स्थिति निर्माण गरेर बहुमत संस्कृतिमा विश्वास गर्नेहरूमाथि आफ्नो एकताले चाहिँ प्रभाव पारेर आफ्ना कुराहरू लागू गर्ने, यसलाई निजाम ए मुस्तफा भन्छ। यो लगभग लगभग युकेमा उनीहरूले राम्ररी यसलाई उपयोग गरे, युरोपमा उपयोग गरेर अब दक्षिण एसियामा पनि त्यसको उपयोग गर्न सुरु भइरहेको छ। जस्तो के भने त बर्मिङहमको मेयर तपाईँलाई मुस्लिम, लन्डनको मेयर मुस्लिम, 8-9 वटा महानगरका मेयरहरू मुस्लिम छन् युकेमा। त मुस्लिम मेयर भएकोमा मलाई केही आपत्तिको विषय छैन, तर मेयर हुने प्रक्रिया, मेयर हुने राजनैतिक स्थिति जसरी निर्माण भयो नि त्यो चाहिँ अलिकति अनौठो छ। र यो ब्रिटेन र पुरै चाहिँ मतलब युरोप आफ्नो चाहिँ मानवाधिकार र उदारवाद, राजनैतिक उदारवादको नाममा अब स्वयं केही वर्षमा ठुलो क्राइसिसमा फस्ने सङ्केत देखिएको छ।
यो विषय अलिकति आज हामी कुराकानी राखेको विषयसँग अलिकति अन्तर होला कि जस्तो लाग्यो।
र होइन, त्यो एकदम त्यो सम्बन्धित छ।
अलिकति
तपाईँ किन सम्बन्धित छ भन्नुहुन्छ भने त्यहाँ पनि पुरा एउटा मुस्लिम पपुलेसन गोलबद्ध हुने र जसले मुस्लिम पपुलेसनको चाहिँ समर्थन लिन सक्यो त्यही मान्छे मात्रै मेयरमा जान सक्ने स्थिति भएकोले अब धेरै केही पार्टीहरूले मेयरको क्यान्डिडेट नै त्यो कम्युनिटीबाट लिएर आइदिए। अब आज कस्तो स्थिति आएको छ भन्नुहुन्छ भने हामीहरू युनिफर्म सिभिल कोड मान्दैनौँ, हामीहरूलाई अर्को मुस्लिम सिभिल कोड चाहिन्छ। डेमोक्रेसी हो भने त हामीहरूले आफ्नो आस्था अनुसार अभ्यास गर्न पाउनु पर्यो नि भनेर सरिया कानुनको माग भयो।
सरिया कानुन लागू
निजामे मुस्तफा भनेकै आफू पूर्ण शासनमा नरहे पनि सरिया जस्ता कानुनहरू लागू हुने अवस्था निर्माण गर्नु हो।
अहिले बेलायतले नै त्यस्तो खालको थ्रेट अथवा भनौँ चुनौती सामना गरिरहेको छ।
थ्रेट गरिरहेका छ भने दक्षिण एसिया त झनै त्यो थ्रेटमा छ। त्यसै अन्तर्गत जबसम्म त्यहाँ तमिल आतङ्कवाद थियो, त्यहाँ तमिल आतङ्कवाद हुँदाखेरि तमिल कम्युनिटी चाहिँ तीन भागमा विभाजित थियो, क्रिस्चियन, हिन्दू र मुस्लिम। अनि हिन्दू मेजोरिटी थियो तमिल कम्युनिटीमा, तर ती तिनैवटा सेक्टका मान्छेहरू चाहिँ एक ठाउँ बसेर तमिल आतङ्कवादको लागि काम गरिरहेका थिए,
विखण्डनमा चाहिँ एक थियो उनीहरू।
एक थिए। अब तमिल आतङ्कवाद विखण्डनवादी समस्या समाधान भएपछि त्यो अब राज्यले बल प्रयोग गरेरै समाधान गर्यो। त्यो समाधान भइसकेपछि क्रिस्चियनिटी र हिन्दू तमिलहरूमा कुनै पनि प्रकारको रिटालिएसन रहेन। इस्लामिक तमिलहरूसहित केही चाहिँ सिङ्गली तमिलहरूलाई पनि एक ठाउँमा लिएर यो रिटालिएसनको अवस्था आयो र अहिले चाहिँ आतङ्कवादको त्यहाँ चाहिँ सुरुवात भइरहेको अवस्था देखिन्छ।
अब हाम्रो देशले पनि एउटा कालखण्डमा साह्रै नराम्रो युद्धको चपेटामा पर्यो, आतङ्कवादको चपेटामा पर्यो। अब यो आतङ्कवाद भन्ने कुरा पनि सापेक्षिक हुँदो रहेछ। कस्तो भन्दाखेरि आतङ्कवाद अथवा त्यो शक्तिले जित्यो भनेदेखि त्यो आतङ्कवाद नभएर राजनीतिक विद्रोह हुने, हार्यो भने आतङ्कवाद हुने
नजित्ता पनि चाहिँ एउटाको राम्रो हतियार भयो भने त्यसको वैधानिकीकरण हुँदो रहेछ। त्यो नेपाल उदाहरण छ नि त, जितेर त होइन नि त,
हुँदो रहेछ भन्ने त उदाहरण भयो नि त होइन? तर हारेको पनि होइन फेरि।
हारेको पनि होइन, तर के छ भने अर्कालाई हराउनका लागि 7वटा दल त्यतिखेरको डेमोक्रेटिक फोर्सेसले
होइन? यस्तो पनि भयो भनौँ न यसलाई, होइन? शत्रुको शत्रु आफ्नो मित्र भने जस्तै त्यो स्ट्राटेजीले चाहिँ अलिकति काम गरिदियो, होइन?
मित्र हुन्छ भनेर काम गर्यो। अब ती 17,000 मारिने भने त राजाका मान्छेभन्दा पनि बढी त काङ्ग्रेस र एमालेकै मान्छेहरू थिए, होइन? सेना र पुलिस भने त सेना र पुलिस भने राजाका मात्रै थिएनन्, ती त सबै नेपालीका थिए, होइन?
अनि त्यो राजाको एगेन्स्टमा जानुपर्ने कुनै कारणै थिएन, जनताका थिए, सबैका थिए,
भनेपछि त्यस्तो अवस्थामा चाहिँ प्रतिक्रियात्मक रूपमा राजाको विरुद्ध प्रतिक्रियात्मक रूपमा 7वटा दल र अन्तर्राष्ट्रिय शक्तिहरूले एउटा आफ्नो निश्चित रणनीतिक लाभका लागि त्यो मुभमेन्टलाई उपयोग गरिदिनको कारणले उनीहरूले नजितिकन जिते
अपराध पनि वैधानिक भयो।
भयो।
अब यो विषय छँदैछ, होइन? यो इतिहासका कुराहरू विवेचना र समालोचना भइरहेका हुन्छन्। अर्को कुरा एउटा जस्तो पुलवामा आक्रमण हुँदाखेरि सरसँगै मैले इन्टरभ्यू गरेको थिएँ, के भन्नुभएको थियो भने आतङ्कवादी आक्रमण भयो, निन्दा गर्यो नेपालले, ठिक छ, तर कम्तीमा त्यसरी नरसंहार मचाउने अपराधिक आतङ्कवादी समूहलाई यिनीहरूले चाहिँ न्यायको कठघरामा उभिनुपर्छ पनि किन भन्दैन हाम्रो देशले?
हजुर।
हाम्रो देशले चाहिँ एउटा क्लज राखेर, एउटा शर्त राखेर आतङ्कवादको विरोध गर्ने त होइन होला। आतङ्कवादको विरोध गर्दाखेरि त निरपेक्ष रूपमा निशर्त विरोध गर्नुपर्छ नि त। तर आजको दिनमा फेरि श्रीलङ्कामा सरले भनेको कुरा सुनेको हो कि सरकारले के हो थाहा छैन, होइन? श्रीलङ्काको केसमा चाहिँ फेरि ती अपराधीहरू न्यायको कठघरामा आउनुपर्छ भनेर सरकारले विज्ञप्ति निकाल्यो, के भन्नुहुन्छ?
अनि सुनेको भए चाहिँ पुलवामाको विज्ञप्तिलाई पनि कम्तीमा अलिकति केही करेक्सनहरू चाहिँ हुन्थ्यो होला, सुनेको भए। अहिले जुन विज्ञप्ति निकाल्नुभयो त्यो ठिक छ, तर यसको चाहिँ विज्ञप्ति निकालेर जुन अहिले श्रीलङ्कामा भइरहेको छ नि, हामी पनि कुन गन्तव्यमा गइरहेका छौँ भनेर बुझ्नुपर्छ।
तर मान्छेहरूमा त के
अब कदाचित यस्तो नभइजाओस्, श्रीलङ्कामा जे भएको छ त्यही परिस्थिति नहोला भन्ने अवस्था छैन है नेपालमा।
मस्जिदमै आक्रमण भएको त मोरङमा मस्जिदमा आक्रमण भएर 4जना मान्छे मरेका थिए धेरै अगाडि, होइन?
हो
रामप्रसाद मैनाली भन्ने एकजना व्यक्तिको अगुवाईमा भएको नेपाल डिफेन्स आर्मी होला सम्भवतः।
हजुर।
त्यस्ता घटनाहरू सम्भावना त नेपालमा पनि छ नि, होइन? किनभने जातीय विविधता छ, धार्मिक विविधता छ, यस्तो देशमा सम्भावना त हुन्छ। तर स्ट्राटेजिकल्ली हाम्रो एउटा विदेश नीतिको कुरा हुन्छ, कुटनीतिका कुराहरू हुन्छन्, त्यसमा सन्तुलन मिलाउने कुराहरू हुन्छन्।
त्यो मस्जिदमा आक्रमण भएको कि चर्चमा आक्रमण भएको?
विराटनगरको सरिचिया स्थित मस्जिदमा, यहाँ चर्चमा आक्रमण हुँदाखेरि त्यहाँ पनि 4जना मान्छे मरेका थिए।
मस्जिद, त्यहाँ चाहिँ मस्जिदमा, यहाँ चाहिँ चर्चमा।
भनेपछि यो खालको जुन हाम्रो अब अन्तर्राष्ट्रिय कुटनीतिको कुरा गर्दाखेरि, विदेश मामिलाको कुरा गर्दाखेरि हाम्रो देशमा चाहिँ एकदम बहकिएर एउटा सरकार आउँछ 4वटा विज्ञप्ति निकालिदिन्छ, अर्को सरकार आउँछ विज्ञप्ति निकाल्दैन। त्यो हिसाबले कुटनीतिक असक्षमता, कमजोरीपन अनि बतास जता जता चल्छ त्यतै त्यतै भुइँकिने खालको प्रवृत्ति छ भन्छन्। सरलाई के लाग्छ?
त्यो त हो नै। हामी के भने विदेश नीतिमा एकदमै कच्चा भएका छौँ। मैले त बारम्बार विदेश नीतिको आधारभूत सिद्धान्त परिवर्तन गर्नुपर्छ भनेर भनिआएको मान्छे, र अहिले आएर त अहिलेको सरकारको सबभन्दा समस्या नै विदेश मन्त्रालय र अर्थ मन्त्रालयसँग सम्बन्धित बढिरह्यो। त्यसै हाम्रो असक्षमता त जगजाहेरै छ। अब बाँकी रह्यो हामीहरूको आन्तरिक नीति, अब गृह नीतिको पनि कुरा गरौँ, नीतिको पनि कुरा गरौँ। अहिले तपाईँले केही महिना अगाडिको घटना हो, मैले एउटा भिडियोमा यो कुरो उठाएको पनि छु। भारतको अब चाहिँ त सरकारको रेकर्डमा वान्टेड गरिएको र त्यस्तो क्रियाकलापमा संलग्न छ भनेर पुष्टि भइसकेको एउटा मान्छेको कुनै कारणवश हत्या हुन्छ सुनसरीमा। त्यो मान्छेलाई शहीद घोषणा गरेर हामीले 10 लाख दिदियौँ। त्यो अवस्था छ। दोस्रो कस्तो छ भन्नुहुन्छ भने नेपालको मुस्लिम कम्युनिटीका केही अगुवाहरूको रहस्यमय जुन हत्या छ त्यो हत्या मा पनि भारतको तार जोडिन्छ।
पाकिस्तानदेखिको तार भारत नेपाल सबैतिर जोडिन्छ भन्ने कुरा त छ नि।
दुई त्यस्ता मानिसहरूको तार फेरि चाहिँ नि बाहिर पाकिस्तानका आउटफिट अथवा बङ्गलादेशका आउटफिटहरूसित जोडिने अवस्था हुनु।
त्यसकारण यो त गम्भीर छ र नेपाल पनि कुनै न कुनै किसिमले त्यसको प्लेग्राउन्डमा परेको छ भन्ने त अब बुझ्न गाह्रो छैन। र जुन सिन्जियाङको अवसरमा पनि ETIM भनेको इस्टर्न तुर्कमेनिस्तान इन्डिपेन्डेन्स मुभमेन्ट भनेर भन्छ, सिन्जियाङलाई मुस्लिमहरू इस्टर्न तुर्कमेनिस्तान भन्छ, त्यसको आउटफिट पनि नेपाल, त्यसको त्यो अवसरमा पनि नेपालको तार जोडिएको भनेर रिपोर्टहरू आएको हो। त्यसकारण इस्लामहरूको डेमोग्राफिक वर्चस्व कुनै नभए पनि जो नेपालको खास गरिकन पहाडमा र मधेसमा यो भारतप्रतिको र भारतीय समाजप्रतिको प्रतिक्रियात्मक स्थिति जो निर्माण भइरहेको छ र उत्तेजनामा आएर नकाम गर्ने सम्भावना जो चाहिँ बढ्दै गइरहेको छ नेपाली युवाहरूमा, त्यसलाई उपयोग गरेर भोलि यस्ता वारदातहरू यहाँबाट पनि फेसिलिटेट हुँदैनन् भन्ने छैन। किन यहाँबाट अब धेरै आतङ्कवादी वारदातमा यहाँको चाहिँ मतलब ब्याङ्किङ सिस्टमहरू प्रयोग भएको र यहाँको मेन पावर पनि प्रयोग भएको कुरा पनि आइसकेको छ रिपोर्टमा, होइन?
यो त कतिपय अवस्थामा त राजनीतिक दलहरूले पनि आफू सत्तामा नआउन्जेलसम्म सत्ता प्राप्ति गर्नका लागि अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद भनेर युवाहरूलाई हुर्काए, पढाए, त्यही दीक्षा दिए, त्यसैमा आफू पनि दीक्षित भए। त्यसको प्रभाव चाहिँ कालान्तरसम्म पर्दो रहेछ होइन?
अब पर्छ, विभिन्न समाजमा त परिहाल्छ। तपाईँले कसरी माइन्ड कन्ट्रोल गर्नुभएको छ। अब के छ, तपाईँले एकदमै होइन एकदमै सामान्य पढालेखा मान्छेलाई तपाईँको शत्रु भारत हो, भारतलाई हामीले समाप्त पार्नुपर्छ, भारतलाई समाप्त नपारिकन नेपालको लागि उन्मुक्ति हुँदैन भनेर बेसकन तपाईँले पढाउनु भयो।
आज प्रचण्डले भन्न सक्नुहुन्छ अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद मुर्दाबाद भन्न सक्नुहुन्छ?
पढाइसकेपछि ठ्याक्कै त्यो मान्छेलाई चाहिँ एउटा भारत विरोधी आतङ्कवादी, इस्लामिक आतङ्कवादीले ट्यापिङ गर्यो अनि यो भारत खराब हो, यसलाई समाप्त पार्नुपर्छ, यसका विरुद्ध काम कारबाही गर्नुपर्छ। हिजो तिमीहरू नेपालमा पनि चाहिँ मतलब राज्य व्यवस्था परिवर्तन गर्न बम बोकेर हिँडेका हौ, अब पनि यसलाई बम बोकेर हिँड्नुपर्छ भनेर माइन्ड कन्ट्रोल गरेर भोलि त्यस्तो मान्छेहरू उपयोग हुने त सजिलो सम्भावना हुन्छ।
यो नेगेटिभिटी, हरेक कुरामा नेगेटिभिटीले बढी प्रभाव पार्ने त होइन।
होइन त भएकै यही हो। लामो समयदेखि के छ भन्नुहुन्छ भने कुनै सत्ता अथवा शक्तिको विरुद्धमा अथवा त्यसप्रति प्रतिक्रियात्मक भएर तपाईँले सङ्गठन सुदृढ गर्नुपर्यो। आजसम्म आइपुग्दाखेरि नेपालको कम्युनिस्टहरूको इतिहास के हो भने केही अपवादलाई छोडेर अर्काको विरुद्ध, कि भारत विरुद्ध, कि राजा विरुद्ध, कि काङ्ग्रेस विरुद्धको प्रतिक्रियामा मात्रै तपाईँले सङ्गठन सुदृढ गरेर यहाँ ल्याउनु भयो। तपाईँसित देश व्यवस्थापन गर्ने आफ्नै पद्धति, प्रक्रिया र फिलोसफी नै छैन।
अब
आज यसको दुष्परिणाम कम्युनिस्टहरूले पनि भोगिरहेका छन्, नेपाल र नेपाली जनताले पनि भोगिरहेका छन्।
एउटा कुरा नि, जस्तो सङ्गठन बनाउनु पर्यो, मान्छे राख्नु पर्यो, तर कुनलाई कसलाई शत्रु देखाएर चाहिँ हामी सङ्गठित हुनु पर्यो त?
होइन,
एउटा शत्रु त चाहियो कि अमेरिकी साम्राज्यवाद भन्नु पर्यो कि भारतीय विस्तारवाद भन्नु पर्यो कि निरङ्कुश राजसत्ता भन्नु पर्यो?
हो चाहियो हो। शत्रु देखाएर सङ्गठन, घृणा चिन्तनमा आधारित सङ्गठन विस्तार, घृणा चिन्तनमा आधारित इन्डक्ट्रिनेसन त तपाईँले जुन सुरु गर्नुभएको छ त्यो तपाईँकै लागि पनि कालान्तरमा प्रत्युत्पादक हुन्छ है, देशका लागि पनि प्रत्युत्पादक हुन्छ।
समस्या त्यहाँ हो। यो कुरा त भइसक्यो त। जस्तो उदाहरणको लागि आजको दिनमा माओवादीका अथवा जति पनि हिजो चाहिँ अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद मुर्दाबाद भनेर जसले नारा लगाउन सिकाए ती आज यो नारा भन्न सक्छन्? सूर्ययुद्ध जसले सूर्ययुद्ध गर्छु भने ती सक्छन् र?
नेताहरूले त सक्दै सक्दैनन् होइन। इन्डोरमा पार्टीको चाहिँ ट्रेनिङमा उनीहरूले भने भने पनि त्यो भनेको 24 घन्टाभित्र चाहिँ नि त्यसै कहाँ गएर साष्टाङ्ग दण्डवत गर्न पुग्छन्।
त्यति हुन्छ।
यो त कसैबाट छिपेको विषय
राजनीतिक प्रतिवेदनमा नै प्रधान शत्रु घोषणा गर्छन्। त्यो घोषणा प्रधान शत्रु घोषणा गर्ने पनि कुनै पोजिटिभिटी छ त?
त्यही हो, त्यही आधारले त आजको
कहिले सबभन्दा प्रधान मित्र किन घोषणा गरिँदैन?
त्यही भएर जहिले पनि निर्माणको प्रक्रिया सुरु गर्न पहिले ध्वंस गर्नुपर्छ भनेर तपाईँले स्कुलिङ गर्नुभयो, त्यही छ।
सिकाएकै त्यही छ,
अनि सम्पूर्ण घृणा चिन्तनमा आधारित इन्डक्ट्रिनेसन गर्नुभएको छ,
समस्या त त्यहाँ हो।
समस्या त्यहाँनिर छ।
आज कसैले
अनि आज नेपालको युवा सहजै भारतको विरोधी कुरा गरेर कुनै पनि अन्तर्राष्ट्रिय टेरोरिस्ट आउटफिटले नेपालको युवालाई, तपाईँको तराईको त्यो मदरसाहरूको युवाको मात्रै कुरा गरेको छैन, पहाडका जनै लाउने अथवा जनजाति कुनै पनि युवालाई, पहाडी युवालाई पनि बहकाएर यस्तो स्थितिमा लिएर नजाला भन्ने छैन।
यो
र यसको फेरि ठुलो इम्प्लिकेसन छ, हेर्नुहोस्, भोलि यस्तै वारदात एक घट्न सक्छ यहाँ, दुई चाहिँ त्यस्ता व्यक्तिहरू बढे र भोलि कुनै पनि प्रकारको तिनीहरूकै कारणले भारतमा ठुलो वारदात घट्न गयो, आतङ्कवादी वारदात भयो भने पाकिस्तानको सट्टा नेपालमा सर्जिकल स्ट्राइक पनि हुनसक्छ। त्यो बाटोमा हामी जाने कि यी कुराहरूलाई अहिले नै चाहिँ पूर्ण विराम लगाउने, अहिले नै यसलाई नियन्त्रण गर्ने। तपाईँको अहिले चाहिँ तराई क्षेत्रमा कति मदरसा छ त्यसको अभिलेख छ, त्यसको मौलवी को को छ तपाईँले अभिलेख गर्नुभएको छ। आज यहाँ आएर कति चाहिँ रोहिङ्गाहरू बसिरहेका छन् तपाईँलाई थाहा छ। धनकुटामा मस्जिदहरू कसरी पुगेर त्यहाँ के पढाइन्छ तपाईँलाई थाहा छ।
तर सरकारी स्रोत त मदरसामा पनि गइरहेको छ
गइरहेको छ। सरकारी स्रोतभन्दा पनि बढी साउदी अरेबिया कतारको स्रोत गइरहेको छ नि अहिले त पुरै। मौलवी जति बाहिरका अहिले धेरै धेरै तपाईँ मेरो वासस्थानको वरिपरि रोहिङ्गाहरूको ठुलो चाहिँ मतलब क्याम्प छ। त्यो क्याम्पमा म आएर मौलवीहरू निर्माण गर्ने काम हुन्छ र ती मौलवीहरू तराईका मदरसाहरूमा पठाइँदैछ
त्यस्तो।
छ। अब मैले देखेको छन् रोहिङ्गा, त्यहाँ गएर हेरे भइहाल्छ नि।
अब अलिकति विषय वस्तु
अनि यो अवस्था के भने श्रीलङ्काको अवस्था भोलि यो चाहिँ अब एउटा चाहिँ व्यापक एउटा इस्लामिक एक्सट्रिमिजमको अर्को एउटा व्यापक प्रोग्राम छ, त्यो हो गजवाए हिन्द।
त भनेको
गजवाए हिन्द भनेको जुन हिन्द छ दक्षिण एसिया, यसलाई हिन्द भन्छ अरबिकमा, हिब्रूमा। यो हिन्दमा चाहिँ इस्लामिक राज्य निर्माण गर्नु पर्यो। त्यो कसरी भन्दाखेरि आफ्नो पपुलेसन एकदम अनकन्ट्रोल गरेर अगाडि बढाउनु पर्यो, परिवार नियोजनहरू गर्नु भएन, सकेसम्म लभ जिहाद मर जेसुकै होस् बढ्नु पर्यो पपुलेसन, बढ्नु पर्यो पपुलेसन।
लडेकै होस् मान्छे मरोस्, तर बढ्नु पर्यो, किनभने पपुलेसनले नै भोलिको दिन चल्ने
इस्लामको पपुलेसन डेमोग्राफिक एट्याक भने यो हो क्या, इस्लामको पपुलेसन बढ्नु पर्यो। अर्को जसरी हुन्छ नन इस्लामिक दुलैहरू भित्र्याउनु पर्यो र इस्लाम बनाउनु पर्यो तिनीहरूलाई। लभ जिहाद गरेर हुन्छ कि के गरेर हुन्छ?
त्यस्तो पनि स्ट्राटेजीमा छ होइन।
लभ जिहाद त घोषित कुराहरू छन् त।
लभ जिहाद, जिहाद पनि लभ जिहाद।
लभ जिहाद, लभ जिहाद जसरी हुन्छ नन इस्लामिक केटीहरूलाई बिहा गरेर इस्लाम बनाऊ, अनि जति सक्दो हुन्छ बढी बिहा गरेर भए पनि बढी सन्तान उत्पादन गर, जसरी भए पनि दक्षिण एसिया खास गरिकन गङ्गा उपत्यकाको चाहिँ डेमोग्राफी अल्टर गर्नु पर्यो। सक्छौ भने यहाँबाट आतङ्कित बनाएर टप क्लासका मान्छेहरूलाई यहाँबाट चाहिँ बसाइ सराइदेऊ, युरोपतिर कहाँ कहाँ अमेरिकातिर कता हुन्छ। यो त लङ टर्म स्ट्राटेजी, त्यसको धेरै लामो किसिया छ हेर्नुहोस्।
अब अलिकति यो विषय अलिकति गहिरो पनि भयो अनि अर्को अलिकति विषय अन्तर पनि भयो जस्तो लाग्यो। अलिकति अब भारतको चुनाव छ, सँगसँगै भारत र अमेरिकाको केही कुराहरूमा टसल पनि छ, केही कुराहरूमा यिनीहरूको मैत्री पनि देखिन्छ
हजुर हुन्छ, आजदेखि त झन् सतहमा आयो टसल।
सतहमा। अब एउटा कुरा जस्तो इरानसँग तेल नकिन भन्दाखेरि किन्ने बापत अमेरिकाले दिँदै आएको छुट खारेज गर्ने अमेरिकाले तयारी गरिसकेको छ, सम्भवतः निर्णय गरिसकेको
निर्णय गरेर आज माइक पोम्पियोको प्रेस कन्फरेन्समै आइसक्यो कुरा।
आइसकेको छ यो विषय। अब एउटा कुरा भन्नु त, जस्तो यो निर्णयले अब हामी पनि तेल किन्छौँ, भले हामी भारतसँग किन्छौँ, भारतले इरानसँग किन्छ, अरू देशहरूसँग पनि किन्छ, साउदी अरबसँग किन्ला, इराकसँग किन्ला होइन। यसको असर इन्डियामा पर्दा के हुन्छ, त्यसको असर इन्डियामा परेपछि नेपालमा पनि पर्छ, के हुन्छ?
अब हामी त मलाई त हाँसै उठ्छ हाम्रो आम मनोविज्ञान देखेर पनि है। इकोनोमी लगाएर इन्डियामा पेग गरेपछि के हुन्छ, इन्डियालाई जति खराब भयो हामीलाई पनि त्यति नै खराब हुन्छ। इकोनोमी पेग नगरौँ न बाबा, इन्डिपेन्डेन्ट गरौँ भन्दाखेरि चाहिँ त राष्ट्रवादीले मलाई त काँचै खाउँला जस्तो गरिहाल्छ। इन्डियाबाट इकोनोमी डिट्याच गर्ने, नेपालको प्राकृतिक स्रोतलाई उपयोग गरेर इन्डियाको डिपेन्डेन्सी हामीहरूमा बढाउने भन्ने मान्छे म चाहिँ दलाल हो। अनि त्यो नेपालको प्राकृतिक स्रोतहरू र साधनलाई उपयोग गरेर इन्डियाको चाहिँ डिपेन्डेन्सी इन्डियाको डिपेन्डेन्सी नेपालमा बढाउनु हुँदैन भन्ने कुरा म चाहिँ भन्ने कुरा चाहिँ राष्ट्रवादी उनीहरू चाहिँ आज हामीहरू पावर पनि इन्डियाबाट किनिरहेका छौँ। अब करेन्सी लगेर पेग गरेको छ, अनि इन्डिया त इकोनोमी तलमाथि हुने बित्तिकै कष्ट त स्वाभाविक रूपले हामीलाई त हुन्छ हुन्छ हुनेवाला नै छ। के छ र हाम्रो सबै उतैबाट आउने हो। अनि त्यहाँदेखि बाहिरबाट आउनेमा पनि के भने करेन्सीको रेटिङ इन्डियन करेन्सीले तय गर्ने हो।
एउटा कुरा नि सर, जस्तो
अनि यो अवस्थामा अब जब पहिले पनि करेन्सी वार थोपरेकै हो इन्डियाको विरुद्ध, मोदीको विरुद्ध भनौँ न खास गरिकन, मोदी डग्दै नडगेपछि अहिले आएर चुनावको बिचमा आएर पनि अनेक कुराका आएकै हुन्। त्यसमध्ये अहिले आएर हिजो मात्रै चाहिँ अब इन्डिया विरुद्ध पनि हामी नाकाबन्दी लगाउँछौँ भनेर माइक पम्पियोले आज कि हिजो घोषणा गरे। अब त्यसको इम्प्याक्ट त के हो भने सिधा उसलाई नाकाबन्दी लगाउने बित्तिकै इरानको तेल नकिन भन्ने बित्तिकै तेलको डिमान्ड बढ्छ। अब सप्लाई कम भएपछि स्वाभाविक कुरा हो। अझ ओपेकको देशहरूले तेलको उत्पादन घटाउने भनिरहेका छन्, अब तेलको मूल्य बढ्न सक्छ। तेलको मूल्य बढ्यो भने त अब भारतमा पनि इम्प्याक्ट पर्छ, हामीलाई पनि। अब त्यसको त सिक्वेन्सियल इम्प्याक्ट छ
सिम्पल कुरा, जस्तो अहिलेसम्म भारतले इरानबाट तेल किन्दिन त भनेको छैन नि त, उसले त किन्छ भने
छैन। तर अब के भन्यो भने अब पहिले चाहिँ इरानबाट तेल किन्ने देशहरूलाई हामीहरूले स्याङ्सन लगाउँदैन, वेभर गरेको थियो। अब चाहिँ स्याङ्सन लगाउँछु भनेपछि त भारत विरुद्ध पनि त अमेरिकाले ट्रेड हुन्छ कि के हुन्छ कि केही स्याङ्सन त लगाउने कुरा गर्यो।
यसो हुँदाखेरि मानौँ न उदाहरणका लागि भारतले यदि प्रचलित अन्तर्राष्ट्रिय मूल्यभन्दा केही बढी रुपियाँ तिरेर अरू कुनै मुलुकबाट तेल किन्नुपर्ने अवस्था आयो भने त्यसको इम्प्याक्ट नेपालमा पर्छ।
नेपालमा सोझै परिहाल्छ नि।
अब नेपालले कस्तो सम्झौता गर्छ भन्दाखेरि यति वर्षसम्म तँसँग बाहेक अरूसँग तेलै किन्दिनँ भनेर सम्झौता गर्ने।
होइन त्योबाट त्यो त होइन, त्यो होइन, इन्डियाको कारणले बढी बढ्ने त होइन नि त।
कहिलेकाहीँ त खुल्ला राख्दाखेरि
त्यो मूल्य भने त इन्डियाको कारणले बढ्ने त होइन। इन्डियाको पनि त जहाँबाट किन्छ, इन्डिया आफै उत्पादक पनि होइन ठुलो, होइन? 80% भन्दा बढी अहिले त उसले आयात गर्नुपर्छ। भने उसले जहाँबाट किन्छ त्यहीँबाट मूल्य परेपछि त समानुपातिक रूपमा नेपालको बढ्छ। त्यो भारत र नेपालको रिलेसनसित त्यसको केही अर्थ राख्दैन
परिहाल्यो। अर्को कुरा नि सर, जस्तो अमेरिकाले भारतलाई मात्रै होइन, जापान र चिनलाई पनि यही छुट अन्त्य गर्छु भनेर घोषणा गरिसकेको छ नि त।
छ।
अब सरको हिसाब, अब भारतका नरेन्द्र मोदी प्राइम मिनिस्टर, जापानका सिन्जो आबे, चिनका सी जिनपिङ राष्ट्रपति होइन।
चाइनालाई पनि 7वटा देश भनेको छ।
अब यी मान्छेहरू त अब त्यहाँका कार्यकारी भएको हिसाबले उनीहरूमाथि प्रेसर पर्ने नै भयो। अब सरले चाहिँ सरको बुझाइ र डेफिनेसन चाहिँ के छ भने यो मोदी विरुद्धको वार हो है, यो चाहिँ मोदी विरुद्धको, स्पेसिफिक मोदी विरुद्ध। यहाँ सी जिनपिङ विरुद्ध नहुने, सिन्जो आबे विरुद्ध नहुने, सरले चाहिँ स्पेसिफिक मोदी विरुद्ध चाहिँ भन्नुको यसको तात्पर्य रहस्य के हो यो बुझेन क्या।
सिन्जो आबेको बारेमा त मैले होइन त सिन्जो आबेको चाहिँ तपाईँले जुन कुरा गर्नुभयो यो कुरो त मैले नोटिस गरेको छैन। जहाँसम्म सिन्जो आबे विरुद्ध त हुँदैन यो, होइन, जापान विरुद्ध अन्ततोगत्वा
तर जापानले इरानबाट आयात गर्ने तेलको परिमाण धेरै घटाइसकेको छ, अमेरिकाले
उसले घटाउला, नभए उसले चाहिँ अरूतिरबाट पनि ल्याउला, होइन। जापानको समस्या होइन, चाइनाको समस्या हुन्छ। चाइनालाई त समस्या पार्न उसले खोजेकै हो, सकिने हो, होइन।
खोजेकै
चाइनासित त प्रतिस्पर्धै छ। त्यो समस्या पार्नलाई पहिले चाइनालाई कन्टेन्ट गर्न भारतलाई आफ्नो हातमा लिनुपर्छ, उसले आफू अनुसार चलाउन सक्नुपर्छ। त्यसमा मोदी बाधक छन्। अहिले चाइना कन्टेन्ट गर्ने नीतिको पहिलो रणनीति भनेकै मोदीलाई साइजमा ल्याउने अथवा भारतको सरकारलाई साइजमा ल्याएर आफू परस्त बनाउने हो अमेरिकाको।
स्ट्रेटेजी।
एकदम पहिलो स्ट्राटेजी नै त्यही हो।
एउटा कुरा भन्नु त, जस्तो भारतमा मोदीको सरकार नभएर अथवा भाजपाको सरकार नभएर अरू कसैको सरकार भएको भए इन्डिया अमेरिकाको इन्डियाप्रतिको नीति यस्तै हुन्थ्यो कि फरक हुन्थ्यो सर?
अनि इन्डियाको अमेरिकाप्रति फरक हुन्थ्यो, अमेरिकाको इन्डियाप्रतिको नीति पनि फरक हुन्थ्यो, दुइटै फरक हुन्थ्यो।
दुइटै।
त्यो मनमोहन सिंहका पालामा देखेकै छौँ नि हामीहरूले।
अब अर्को कुरा यहाँ के महत्त्वपूर्ण छ भने एकातिर भारतले चाहिँ इरानको तेल खरिद गरेको भन्ने विषयमा चाहिँ यस्ता खालका शर्तहरू राखेर छुट दिँदै आएको कुरालाई खारेज गरेको अमेरिकी नीति छ एकतिर। अर्कोतर्फ के छ भने भारतले चाहिँ अमेरिकाको चाहना अनुसार उसको रणनीतिलाई सघाउनका लागि इन्डो पेसिफिक विभागले गठन गरेको छ होइन। एकातिर भारतको चीन घेराउ गर्ने अमेरिकी नीति भनौँ अथवा हिन्द प्रशान्त क्षेत्रमा चीनको बढ्दो प्रभावलाई निस्तेज गर्नका लागि त अमेरिका एकदमै इच्छुक छ। त्यो इच्छुक उसको इच्छामा नेपालको प्रदीप गेवालीलाई पनि बोलाएर अलिकति पाठ पढाएर पठाएकै हो। अब इन्डियाले त्यो अमेरिकी त्यो नीतिलाई सपोर्ट गरेर उसले आफ्नो नयाँ विभाग खोल्यो। एकातिर तालमेल र दोस्ती देखिन्छ, अर्कोतिर फेरि छुटमा चाहिँ पढाइ छ।
होइन, त यसलाई यसरी बुझ्नुपर्छ।
के भएको
के छ भने इन्डियाको इन्डो पेसिफिक विभाग भनेको चाहिँ पेसिफिक र इन्डियन ओसियनको क्षेत्रलाई हेर्नलाई गठन गरिएको विभाग हो। त्यो कुनै अमेरिकाको इन्डो पेसिफिक विभाग भनेको पनि अमेरिकाकै इन्डिया र पेसिफिक ओसियनको क्षेत्रलाई हेर्न गठन गरिएको हो। भारतको पनि आफूले नै अब के छ भने आफ्नो वरिपरि मात्रै हेरेर भएन, अब पेसिफिक क्षेत्र पनि आफूले पनि हेर्नु पर्यो, किनभने त्यो कन्फ्लिक्टमा भारत पनि ड्र्याग हुने स्थिति आयो। जस्तो साउथ चाइना सीको स्थितिमा ऊ त मिल्ती होइन, भारतले पनि के भने इन्डिया र इन्डियन ओसियन र पेसिफिक ओसनको क्षेत्रलाई हेर्नका लागि एउटा चाहिँ विभाग गठन नगरी भएन स्ट्राटेजिकल्ली, त्यो कम्पल्सन उसले पनि देखेर गठन गर्यो।
भनेपछि अमेरिका र भारतको मिल्ती होइन त्यो,
इन्डो पेसिफिक भन्ने बित्तिकै इन्डिया र अमेरिकाको सहकार्य भन्ने नै होइन क्या, यो सबैले बुझ्नु पर्यो।
तर विषय यसरी आयो क्या मिडियामा आउँदाखेरि।
अब इन्डो भनेको इन्डियन ओसियनको कारणले इन्डो भनेको त्यसलाई है, अनि पेसिफिक ओसियनको कारणले पेसिफिक भनेको। इन्डियन ओसियन र पेसिफिक ओसियनलाई हेर्ने एउटा विभाग भारतले गठन गर्नु भनेको र अमेरिकाले गठन गर्नु भनेको ती दुइटै एउटै कुरा हुन् र तिनीहरूले सहकार्य गर्छन् भन्ने कुरो होइन। ती दुइटैले युद्ध पनि गर्न सक्छन् इन्ट्रेस्ट मिलेन भने, त्यस्तो हो।
ए त्यस्तो
भोलि चाहिँ चिनले पनि इन्डो पेसिफिक डिपार्टमेन्ट गठन गर्न सक्छ र गर्छ होला, मलाई जहाँसम्म लाग्छ, छ कि छैन मैले गुगल गरेर हेरेको छैन। इन्डो पेसिफिक डिपार्टमेन्ट हुन पनि सक्छ है, अनि उसले पनि गठन गर्न सक्छ।
हुन पनि सक्छ नि, ठुलो देश।
त्यो भनेको इन्डो पेसिफिक उसको भने पनि त अमेरिकाको इन्डो पेसिफिकसित सहकार्य गर्ने त होइन, कन्फ्रन्टेसनै गर्ने हो। त्यसकारण त्यो विभाग हुनुको अर्थ उनीहरूसित सहकार्य गर्यो भन्ने होइन, उनीहरूको एकाइ खोल्यो भन्ने होइन। भोलि तिनै दुईटा विभागको कारणले दुईटाको युद्ध पनि हुन सक्छ।
अब एउटा कुरा भनिदिनु, एकदम धेरै मान्छेहरूको बुझाइ र सम्भवतः यो विषयमा कन्फ्युजन पनि छ।
हजुर,
के कन्फ्युजन छ भने मान्छेहरूले के भन्छन् भने कतिपय विश्लेषकहरूले यसरी विश्लेषण गर्छन्, भारत चाहिँ अमेरिकाको एकदमै राम्रो मित्र हो, अमेरिकाले भनेको चाहनाहरू भारतले दक्षिण एसियामा लागू गर्छ, चीन घेराउ गर्ने नीतिमा पनि भारत अमेरिकासँगै छ, अनि चीनलाई अमेरिकाले दुःख दिन चाहन्छ, त्यो मामिलामा चाहेर जानेर नजानेर भारत पनि युज हुन्छ बेला बेलामा, र यस्तो विषयबाट चाहिँ भारत जोगिनुपर्छ भनेर पनि मान्छेले भन्छन्। फ्याक्ट कुरा के हो सर?
अनि यसमा के छ भने भारतमा दुईटा स्कुल छ, सिधा कुरो डेमोक्रेटिक कन्ट्री हो। अमेरिकासित मिलेर सम्बन्ध अगाडि बढाएर चाहिँ चीनलाई कन्टेन्ट गर्नुपर्छ भन्ने स्कुल भारतमा छ।
नेपालका परराष्ट्र मन्त्रीलाई अमेरिकामा बोलाएर गराएको त्यो पढाएको पाठ त्योसँग सम्बन्धित छ
त्यो सोच छ, त्यो सोच छ, त्यही त नहुन पनि सक्छ होइन, तर त्यो भारतमा त्यो छ। तर नरेन्द्र मोदीको अहिलेको सोच चाहिँ त्यो होइन। पहिले इन्दिरा गान्धीको सोच जस्तो थियो विदेश नीतिलाई लिएर, लगभग लगभग नरेन्द्र मोदीको सोच पनि त्यही अवस्थाको देख्छु म। अब फेरि नरेन्द्र मोदी सत्तामा आयो भने नेपाल नीतिमा पनि मलाई के लाग्छ भने अमेरिकाको अहिले जुन चाहिँ नाङ्गो नाच चलिरहेको छ पश्चिमाहरूको, त्यसलाई नियन्त्रण गर्नलाई कुनै न कुनै किसिमको रसियन सक्रियता पनि अब सुरु हुन्छ भन्ने मेरो स्पेकुलेसन छ।
नेपाल, जबकि अहिलेसम्म रसियन केही पनि शान्त छ उनीहरू, उनीहरूलाई केही लिनदेन छैन।
नेपालमा रसियन चुपचाप छ, शान्त छ, छैन। यो जति यहाँ तनाव उत्पन्न गराउन खोजे पनि अन्ततोगत्वा चाइना र इन्डियाको बिचमा रसिया पसेर भए पनि एक किसिमको प्यासिफाइड सिचुएसन रसियाले निर्माण गर्छ। रसियाको रोल ठुलो छ र सिधै चाहिँ मतलब समाधान गर्दाखेरि भारतको नेतृत्वलाई पनि चुनावमा अप्ठ्यारो पर्ने, किनभने एन्टी चाइना फ्याक्टर त भारतमा पनि ठुलो छ नि त, त्यसलाई पनि एड्रेस गर्नु पर्यो। चीनलाई पनि अप्ठ्यारो पर्ने हुनाले त्यस्ता प्रकारका विषयवस्तुहरूको समाधान भनेको रसियन ल्याजनिङमै हुन्छ। यो क्षेत्रमा रसिया त विक छैन।
तर अहिले केही उसका इन्ट्रेस्ट कम छन्, त्यो कारणले अलिकति शान्त बसेको छ है।
शान्त भएन। यहाँ चाहिँ के छ भने उसलाई को रिप्रेजेन्ट त इन्डियाले गरिदिन्छ नि त, मोदीले गरिदिन्छ नि त उसलाई।
ए त्यस्तो हो।
चाइनासित पनि कन्फ्रन्ट गर्नु छैन उसको, यहाँ इन्डियासित पनि कन्फ्रन्ट गर्नु छैन। अब यी दुईटाको कन्फ्रन्ट यी दुईटाले नै अमेरिकनहरूलाई अप्ठ्यारो, अमेरिकनहरूसित कन्फ्रन्ट गर्न सकेनन् भने र इन्डिया चाहिँ जसरी यहाँबाट बदनाम भएर चाहिँ हात धोएर हरेक साना साना इस्युबाट पनि निक्लिनुपर्ने स्थिति छ। आज एउटा 5 पैसाको सिक्का पनि नचल्ने अवस्था जो इन्डियाको भएको छ, त्यसका लागि इन्डियनले पनि अब ब्याकडोर पार्टनर खोज्नुपर्ने हुनसक्छ, त्यो मेबी रसियन सक्रियता।
हुन्छ सर, आज कुराकानी महत्त्वपूर्ण पनि भयो, समय दिनुभयो, कुराकानी गरिदिनु यसको लागि
ल यहाँलाई पनि धन्यवाद। आज चाहिँ बाह्य विषयमै हामी बढी केन्द्रित भयौँ।
हस्, धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।